नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामी घन्टीघरमा छौँ। विशेष गरी घन्टीघरमा निकै बाक्लो रूपमा गर्मी गरमाइरहेको छ, उपनिर्वाचनले पनि निकै च्यापिरहेको छ र हस्ताक्षर अभियानले यति बेला देशव्यापी रूपमा तहल्का पिटिसकेपछि यहाँको अवस्था के छ भने विशेष रूपमा बुझ्नको लागि आएका छौँ। नमस्कार, स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
हजुरको अलिकति परिचय दिनुहोस्।
मेरो नाम स्वस्तिका लामिछाने, म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेश सदस्य।
अहिले घन्टीघरको अवस्था के छ खास?
उत्साहजनक छ, एकदम फ्लो भइरहेको छ, नागरिकहरू आइराख्नु भएको छ। रवि दाईमाथि भएको अन्याय विरुद्ध हस्ताक्षर अभियानमा सहभागी भइराख्नु भएको छ, हस्ताक्षर गरिराख्नु भएको छ, उत्साहजनक छ।
हस्ताक्षरले उपनिर्वाचनलाई चाहिँ असर गरेको छ कि छैन? त्यसको चर्चाहरू खासै भएको छैन।
छैन, छैन, त्यसले केही असर पारेको छैन। झन् बढी चर्चा, झन् बढी उमङ्ग, हर्ष, उल्लास होइन, त्योवाला चाहिँ भाइब्सहरू भइरहेछ।
अहिले उपनिर्वाचनको लागि चाहिँ सागर ढकाल आउने हो कि रवि लामिछानेको श्रीमती निकिता पौडेलजी आउने भन्ने दुई खालको बहस चलेको छ भन्छ। को चाहिँ नजिकबाट निहालिराख्नु भएको छ हजुरहरूले?
होइन, त्यस्तो हामीले कसैलाई पनि निहालेको छैन होइन। अब आज केन्द्रीय समितिको मतलब सचिवालयको बैठक छ। अब यो बैठकबाट के कुरा आधिकारिक आउँछ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ। अब हामीले उहाँलाई ल्याउने भनेर हामीले त्योवाला तयारी चाहिँ गरेका छैनौँ।
स्वीकार्न सक्नुहुन्छ सागर ढकाललाई?
यस्तो छ, अब सचिवालयको निर्णय के हुन्छ होइन, आम नागरिकहरूको चासोको विषय के छ त्यो पनि त हेर्न पर्यो होइन। नागरिकहरूले चाहिँ कसलाई ल्याउँदाखेरि ठिक हुन्छ भनेर एउटा चर्चा परिचर्चाहरू भइराखेको बेला छ होइन। त्यही भएर अहिले यो भनिहाल्न मिल्ने कन्डिसन छैन।
अहिले जसरी यहाँ आउने एकजना वृद्ध बा रुनु पनि भयो, रवि लामिछानेको मायाले रोयो, मेरो छोराभन्दा पनि म उहाँलाई चाहिँ माया गर्छु भनेर रुनुभयो। अहिलेसम्म त्यो आँसुको भारी त तपाईँहरूले बोकिराख्नु भएको छ, ब्याज तिर्ने तयारीमा हुनुहुन्छ कि हुनुहुन्न?
छौँ नि, त्यही ब्याज तिर्नको लागि त अब हामी यहाँ उपस्थित भएका छौँ होइन। अब त्यसको लागि त हामीले 84 भन्दा पनि 84 भन्दै गर्दा हामीले चाहिँ धेरैवटा उपनिर्वाचनमा सहभागी भइसकेका छौँ 84 भन्दै गर्दा होइन। अब यो जुन केन्द्रीय कार्यालय भएकै ठाउँमा पनि उपनिर्वाचन भएको हो 16 नम्बर, यहाँ पनि हामीले जे होस् जित हासिल गरेका थियौँ होइन। त्यसले गर्दाखेरि 84 84 भन्दै गर्दाखेरि हामीले 84को बिचमा धेरै सङ्घर्षका कार्यहरू गरेका छौँ र त्यो सङ्घर्षको कार्यमा हामी सफल पनि भएका छौँ। त्यो ब्याज हामीले तिर्छौँ, ब्याजको स्याजसम्म पनि तिर्ने अवस्था हुनसक्छ।
उपनिर्वाचन रास्वपालाई फाप्छ। यहाँ जसरी रोजिना श्रेष्ठले विजय हासिल गर्नुभएको थियो, रूपन्देहीमा पनि तपाईँहरू जित्न सक्नुहुन्छ भन्ने चाहिँ अड्कल छ।
हामी त्यही अनुसार काम गरिरहेका छौँ, नागरिकहरूको मन जित्ने प्रयास गरिराखेका छौँ। यसले पनि हामीले चाहिँ जित हासिल गर्छौँ भन्ने कन्फिडेन्स चाहिँ छ।
तपाईँहरूको सिद्धान्त जान्नेलाई छान्ने भनिएको छ, तर कता कता चाहिँ रास्वपाले अरू पार्टीसँग काम नसकेको अर्थात् अरूसँग प्रतिस्पर्धा गर्न नसकेको व्यक्तिलाई मात्रै अँगाल्यो भन्ने आरोप लाग्छ नि।
त्यस्तो होइन, तपाईँको जान्ने, त्यही त जान्ने मान्छेलाई त्यो ठाउँमा पनि त भाग दिएको छैन नि त, ठाउँ दिएको छैन नि त होइन।
हो,
अब जान्ने मान्छे हुनुहुन्छ तर पार्टीमा उनीहरूले चाहिँ चेपेरै राखेको छ, दबाएरै राखेको छ भने त्यो मान्छेहरूलाई त हामीले पनि त उठाउनु पर्यो, त्यो मान्छेहरू पनि त उठ्नु पर्यो नि त होइन। त्यसरी त्योवाला क्वेसनबाटको उत्तर चाहिँ यो नै हो भन्ने भएन।
ठ्याक्कै रास्वपाले कस्ता कस्ता व्यक्तिहरूलाई चाहिँ स्वागत गरिरहेको छ? हस्ताक्षर गर्नमा त प्रहरी पनि गरे, साना बच्चाले पनि गरे, वृद्धले पनि गरे, कर्मचारी स्वयंले पनि गरिरहेका छन्। अब उम्मेदवारी र अर्थात् यसमा प्रवेश गर्ने चाहिँ कस्तो व्यक्तिहरूलाई चाहिँ स्वागत गर्छ?
भिजन भएको हुन पर्यो होइन, अनि त्यो पछाडि माटो बुझेको हुन पर्यो, त्यो ठाउँ बुझेको हुनु पर्यो, त्यो भेग बुझेको हुन पर्यो, त्यहाँको नागरिकहरूको मर्म बुझेको हुनु पर्यो र त्यहाँको नागरिकहरूको मुद्दा उठाएर सदनसम्म लान सक्ने हुन पर्यो।
अब उपनिर्वाचनले हिजो रवि लामिछानेलाई उपनिर्वाचनपछि इतिहास रच्न सफल भएको छ, अहिलेसम्मकै सबैभन्दा धेरै भोट आएर। अब यो फेरि दोहोरिन्छ कि उहाँको रेकर्ड तोड्ने कोही हुनुहुन्छ कि हुनुहुन्न?
सम्भावना छ, आउन पनि सक्नुहुन्छ नि त होइन। अब त्यस्तो कोही हुनुहुन्छ भने हामीले स्वागत गर्नै पर्छ।
के छ एजेन्डाहरू, के चाहिँ हुनुपर्छ त्यो व्यक्तिमा क्राइटेरिया?
क्राइटेरिया अब त्यही अघि नै स्ट्रङ पोइन्टहरू मैले भनिहालेँ, माटो बुझेको हुन पर्यो, भेग बुझेको हुन पर्यो होइन, त्यो माथि चाहिँ डिबेट गर्न सक्ने हुन पर्यो, नागरिकहरूको मर्म बुझेको हुन पर्यो, बुझ्न सक्ने हुन पर्यो, त्यही नै हो।
अब रास्वपालाई भिजिट भिसामा जसरी पीडितहरू आएका थिए, रास्वपाले घुस खुवाएर अर्थात् भित्री रूपमा ल्याएको भन्ने खालको बनावटी पीडितहरू भन्ने पनि लाग्यो। अहिले रासपामा केही व्यक्तिहरू आउनु भएको छ अरे, पीडित भनिएको छ, उहाँहरूको मुद्दा कसरी हेर्नुहुन्छ तपाईँहरूले, कसरी अगाडि बढाउनुहुन्छ?
त्यो त सदनमा उठिराखेकै विषय छ होइन। अब यसलाई चाहिँ नागरिकहरूको मागको सम्बोधन नभएसम्म यो मुद्दा चाहिँ रोकिनेवालामा छैन होइन। न्याय दिएरै रासपाले चाहिँ यो मुद्दालाई टुङ्ग्याउँछ जस्तो लाग्छ।
अहिलेका निकै लोकप्रिय मानिएका कुलमान घिसिङलाई रासपाले स्वागत गर्न सकेन, अर्थात् रासपाबाट फुस्केर माओवादी यहाँ गयो भन्ने खालको हल्ला छ नि।
होइन, त्यो त हल्ला मात्र हो। अब यही मिडिया प्रचारबाजीकै कारणले गर्दा त्यो हल्ला फैलिएको हो होइन, तर त्यस्तो नहोला।
भनेपछि उहाँलाई पनि स्वागत गर्न चाहिँ सक्नुहुन्छ।
त्यो अब के छ माथि अब केन्द्रीय सचिवालयको बैठकहरूले निर्धारण गर्ने कुरा हो। मैले यो विषयमा अहिले नै भनिहाल्न मिलेन।
के छ, केही क्लु त होला नि तपाईँहरूलाई जानकारी, को हुँदैछ अबको उम्मेदवारी भन्ने?
छैन, छैन, त्यस्तो केही पनि छैन। छैन, त्यस्तो केही पनि छैन। अब अस्ति तपाईँहरूले विज्ञप्ति हेरिहाल्नुभयो, त्यो विज्ञप्ति अनुसार आज 4:30 बजे बैठक बस्ने भनेर भनिएको छ। अब बैठक पछिको निर्णयहरू के आउँछ त्यसैलाई आधार मान्ने हो।
अहिले रासपाले एउटा मुद्दा उठाएको जस्तो देखिएन, हुन त मैले नदेखेको पनि हुनसक्छ। तपाईँकै सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेको एकजना प्रहरी निलम्बनमा अर्थात् उहाँमाथि कारवाही भनिएको छ, त्यसको पक्षमा रासपाले आवाज उठाएको जस्तो देखेन नि।
होइन, हामीले उठाइराखेका छौँ, हामी बोलिराखेका छौँ होइन। अब यस्तो हो, उहाँहरू भनेको पहिला सुरु कर्मचारी भन्दा पनि देशको सचेत नागरिक हो होइन। सचेत नागरिकले आफ्नो स्व इच्छाले गर्दै गर्दाखेरि त्यो अब कुनै दल बल र माथिबाटै प्रेसरको कारणले गर्दाखेरि चाहिँ उहाँलाई कारवाही गरेको हुनसक्छ होइन। तर उहाँ प्रहरी हुनुभन्दा पहिला त यो देशको सचेत नागरिक हो, सचेत नागरिकले गरेको हस्ताक्षर हो त्यो।
आफ्नो कर्तव्य मात्रै पुरा गर्नुभएको छ। अब रासपा आगामी दिनमा कसरी बढ्छ, त्यो सँगसँगै रवि लामिछानेलाई रूपन्देहीबाट काठमाडौँ ल्याउने हल्ला पनि छ अरे, चुनावमा दखल पुग्छ कि अर्थात् उपनिर्वाचनमा कुनै असर गर्छ कि भनेर अब अहिले चाहिँ तपाईँहरू चाहनु भएको छैन होला। हिजो चाहँदा चाहँदै नआउँदाखेरि चाहिँ अहिले सरकारसँग कुनै आग्रह छ?
छैन, छैन, त्यस्तो अब सरकारले हाम्रो आग्रह कहिले चाहिँ सुनेको छ र कहिले चाहिँ बुझ्या छ र हामीले आग्रह गर्नु, अपेक्षा गर्नु? सरकारसँग त अब रासपाले आग्रह अपेक्षा गर्ने त कुनै पनि बाटो नै छैन नि होइन। र अब पेलेकै छ, यताबाट पनि पेल्या छ, यताबाट पनि पेलिराखेको छ होइन। त्यो कारणले गर्दाखेरि हामीलाई सरकारसँग भन्दा पनि बढी आशा नागरिकसँग छ, आम नागरिकहरूसँग छ होइन। अब नागरिकले यति बुझिदिनु भएको छ कि रवि लामिछानेमाथि अन्याय भएको छ, राज्यले प्रतिशोधै लिएको छ भनेर चाहिँ हामीले जुन बेलामा भनिराखेका थियौँ, हामी बोलिराखेका थियौँ नि त। जुन दिन यही ठाउँबाट रवि दाईलाई लिएर जाँदाखेरि रवि दाईले भन्नुभएको थियो म माथि राजनीतिक प्रतिशोध साधिएको थियो भनेर होइन। त्यो बेलामा नागरिकहरूमा चाहिँ के हो के हो भन्ने भइरहेको थियो। तर अहिले प्रत्येक नागरिकहरू यही ठाउँमा आएर रवि दाईमाथि भएको अन्याय विरुद्ध हस्ताक्षर गरिराख्नु भएको छ होइन। हामीलाई नागरिकको साथ चाहिएको छ, हामी नागरिकको साथ लिएर अगाडि बढिरहेका छौँ, हामी मजबुत भएर अगाडि बढेका छौँ। यो दुई तिहाईको सरकारभन्दा पनि बढी हामी मजबुत छौँ क्या।
रवि लामिछाने पक्राउ पर्दै गर्दा घरबाट निक्लिने बेला श्रीमती निकिताजीलाई भन्नुभएको थियो उहाँले कि मेरो लागि कसैसँग शिर नझुकाऊ, म बरु जति वर्ष जेल बस्नुपर्छ तयार छु भन्नुभएको थियो अरे। अब अहिलेको सरकारसँग चाहिँ ठिक छ, भोलि मैले प्रधानमन्त्री खाएँ भने तिमीहरूको मुद्दा उठाउँदिनँ भन्यो भने चाहिँ रवि लामिछानेलाई रिहाई गर्ने तयारी पनि छ भन्छ नि।
त्यो त हल्ला होला, खोइ हामीले फेरि तपाईँहरूले सुन्नु हुँदो रहेछ, फेरि हामीले सुन्दैनौँ क्या। यो चाहिने चाहिने कुरा मात्र कानले सुन्ने भएर होला, नचाहिने कुरा कानतिर पर्दै पर्दैन क्या।
चाहिने कुरा त्यसो भए सबैलाई चाहिने कुरा रवि लामिछाने कहिले छोड्दै हुनुहुन्छ?
रवि दाई चाहिँ अब भन्न सकिँदैन होइन। रवि दाईलाई अब यो यिनीहरूले चाह्यो भने त लङ लास्टिङै जेल हाल्न खोजेको हो यिनीहरूले होइन। यो देशमा एमाले, माओवादी, काङ्ग्रेस बाहेक अरू नेतृत्व आउनु हुँदैन, उहाँहरूको मूल मुद्दा नै यही नै हो। युवाहरू राजनीतिमा प्रवेश गर्नु हुँदैन, प्रवेश गरिहाले पनि उहाँहरूकै भातृ सङ्गठनहरूमा प्रवेश गर्नुपर्छ भन्ने उहाँहरूको मुद्दा छ होइन। तर हामी चाहिँ नयाँ दल, नयाँ उमङ्ग, नयाँ जोस, नयाँ जाँगरसँग आएका छौँ। अब हामीलाई त घाँटी निमोट्ने नै काम भइराखेको छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ रवि दाईलाई अब नागरिकको अदालतले न्याय दिन्छ, दिएन भने पनि 84मा दुई तिहाईको सरकार ल्याएर भए पनि हामीले चाहिँ रवि दाईलाई छुटाउने प्लानिङ छ।
अहिले तपाईँहरूको जुन खालको अपेक्षा छ नागरिकको अदालत भनेर चोक चोकमा ठाउँ ठाउँमा त गरिराख्नु भएको छ, ठ्याक्कै यो एकैचोटि फैसला हुने गरी सर्वोच्च अदालत चाहिँ कहाँनिर भेट्नुहुन्छ, तपाईँहरू कहिले आउनुहुन्छ त्यो तयारीमा चाहिँ?
सर्वोच्च अदालत।
मतलब यसरी नै एउटा हुल लिएर अब अहिले ठाउँ ठाउँमा गरेर 5 जना 10 जनाले हस्ताक्षर गरेर त हुँदैन होला, एकै ठाउँ जम्मा त यो सबै एकै ठाउँ भयो भने त एउटा खोलाले एउटा ठुलो टापुलाई नै बगाउन सक्छ नि त।
त्यो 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 बेला पनि चाँडै नआउला भन्न सकिँदैन, आउँछ। किन भन्दा यसरी नै आक्रोश बढिराखेको छ। तपाईँहरू यहाँ सायद हामी त अब लगभग नागरिकहरूसँग यो 7 गतेदेखि आमुन्ने सामुन्ने भएर नै उहाँहरूसँगको कुराहरू, उहाँहरूको विचारहरू बुझिराखेका छौँ नि त होइन। तपाईँहरू भन्नु है कुन बेलामा हाम्रो आवश्यक पर्छ, त्यो बेलामा हामी हाम्रो रगत बगाउन पनि तयार हुन्छौँ भनेर आउनुहुन्छ क्या। तर त्यो भन्दै गर्दाखेरि हामीले नागरिक मारेर हामीलाई रवि दाईलाई निकाल्नु छैन क्या। आन्दोलन गरेर सडकमा प्रहरीसँग हामी आन्दोलनमा प्रहरीसँग लडाइँ गरेर हामीलाई रवि दाईलाई निकाल्नु छैन क्या। नागरिक मारेर सडकमा आएपछि आन्दोलन हुन्छ, आन्दोलन भएपछि 2-3 जना मरि नै हाल्छन् होइन। कति चाहिँ नागरिक मर्नु त? परिवर्तनको लागि आजसम्म कतिजना नागरिकहरूले, वीर योद्धाहरूले परिवर्तनको लागि योगदान दिनुभयो, खोइ त त्यो कदर यो राज्यले आजसम्म गरेको छ। हामी त्यो बाटो अपनाउँदैनौँ।
अघिल्लो सरकारसँग जाँदाखेरि तपाईँहरूलाई लागेको आरोप के थियो भने माओवादी भनेको युद्ध गरेर आएको पार्टी, तपाईँहरू भनेको स्वतः जनताको मनमुटुमा बसेर आएको पार्टी, विचार र सिद्धान्तै नमिल्ने पार्टीसँग सहकार्य गरेको कारण तपाईँहरूको पार्टी अर्थात् तपाईँहरूको सरकार धेरै टिकेन भन्ने आरोप लाग्यो नि।
त्यो भन्दा पनि होइन, त्यो सरकार त्यो दुईटा मिलेर चाहिँ उहाँहरूलाई कराप झ्याप पार्न लागेको भएर चाहिँ सरकार धेरै नटिक्या भन्छु म होइन। अब तपाईँको यता टच गरिदिँदै गर्दाखेरि अब प्रहरी त घरसम्मै पुगेको थियो पक्राउ गर्ने नै भनेर होइन। अब त्यो हल्ला थाहा पाइसकेपछि नै सरकार ढल्या हो नि त। त्यही भएर त्यो चाहिँ अलिकति गलत हो कि जस्तो लाग्छ। यो सरकार जे होस्, रवि दाई गृहमन्त्री हुँदाखेरि केही राम्रो कामहरू भएको थियो होइन। अब
अघि नै जति यहाँ आउनु भएको छ एमाले काङ्ग्रेस माओवादीबाट, अर्थात् धेरैजना चाहिँ काङ्ग्रेसबाट र एमालेबाट वितृष्णा लिएर यहाँ हस्ताक्षर गर्न आउनु भएको भन्ने खालको बुझिएको छ। उहाँहरू आउँदै गर्दाखेरि चाहिँ तपाईँहरूको यो अपेक्षा चाहिँ के छ? यसरी नै आइदियोस् जस्तो लाग्छ कि पार्टी उतै जाओस्, हस्ताक्षर चाहिँ यता आओस्?
होइन, नागरिकहरूले त यहाँ जो आएर हस्ताक्षर गर्नुभएको छ नि, उहाँहरूले त एकदमै स्वस्फूर्त स्वच्छ मनले सफा मनले आएर गर्नुभएको छ होइन। सायद उहाँहरूको भोट पनि यतै नै आउँछ, उहाँहरूको भोट पनि यतै नै आउँछ।
अन्त्यमा रास्वपाका प्रतीक्षामा अर्थात् मिसन 84 भनौँ या रवि लामिछानेको पक्षमा ठुलो आश लिएर बसेका नेपाली आम जनतालाई चाहिँ के छ हजुरको सन्देश?
अब 84 84 भन्दै गर्दा हामीले फेरि रूपन्देहीमा अर्को चुनाव उपनिर्वाचन पनि सहभागी गर्नुपर्ने अवस्था छ। यहाँहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जसरी हुन्छ, हामीले अब भाग लिँदै गर्दाखेरि समर्थन गर्नु, साथ दिनुहोला, माया दिनुहोला। र रूपन्देहीमा घर भएको र विदेशमा हुनुभएका नागरिकहरू चाहिँ यो उपनिर्वाचनलाई टार्गेट गरेर नेपाल आउनुहोला। आउन सक्नु भएन भने पनि आफ्नो घर परिवारहरूलाई चाहिँ घन्टी चुनाव चिन्हमा मतदान गर्नुहोला भनेर चाहिँ यहाँहरूले एउटा सुझाव दिनुहोला भन्न चाहन्छु।
हस्, धन्यवाद।